नेपाल पत्रकार महासङ्घ नेपालमा अहिले सङ्घीय
कायमुकायम प्रधानन्यायाधीश दिपकराज जोशीले प्रेस स्वतन्त्रताको नाममा सञ्चार माध्यमले स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत समाचार सम्प्रेषण गर्ने गरेको आरोप लगाउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा बिहिबार नेपाल पत्रकार महासंघले राजधानीमा गरेको कार्यक्रममा कायमुकायम प्रधानन्यायाधीश जोशीले यस्तो बताउनु भएको हो। प्रेस स्वतन्त्रता बिनाको लोकतन्त्रको कल्पना गर्न नसकिए जस्तै न्यायालय र सञ्चार क्षेत्रबीच पनि फरक तर अन्योन्याश्रित सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले न्यायालयका समाचार सम्प्रेषणमा थप संवेदनशील हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। जनआस्थामा टिकेको आवाजविहीन संस्था न्यायपालिकाका कार्यहरू सञ्चार जगतबाट सर्वसाधारण समक्ष पुग्ने भए पनि अदालतमा विचाराधीन रहेका मुद्दाका विषयलाई लिएर समाचार सम्प्रेषणको नाममा पक्षपातपूर्ण व्याख्या गरिनु स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत हुने उहाँको तर्क थियो। उहाँले भन्नुभयो, अदालतले न्यायको घोषणा संविधान र कानुनकै आधारमा प्रदान गर्ने हो। अदालत भनेको भूमि सुधार अड्डा होइन।
अदालतमा विचाराधीन रहेका मुद्दाहरू विषयमा लिएर सञ्चार माध्यममा टीका टिप्पणी हुनु र समाचार विश्लेषणको नाममा पक्षपातपूर्ण निर्णय भइदिनु स्वतन्त्र न्यायपालिकाको मान्यता विपरीत हुन जान्छ। अदालतले न्यायको घोषणा संविधान र कानुनकै आधारमा प्रदान गर्ने हो। अदालत भनेको भूमि सुधार अड्डा होइन। जनतालाई प्राप्त अधिकारको सदुपयोग होस् र प्रयोगमा सतर्कता होस् भन्ने चाहना सबैको हुनुपर्छ। यी कुराहरूलाई ख्याल गरेर न्यायालय र अन्य निकायमा राम्रा नराम्रा कुराहरूको विश्लेषण गरेर तथ्य सत्य तथ्य कुरालाई जनता समक्ष उजागर गरी आफ्नो भूमिका निर्वाह गर्नु स्वतन्त्र पत्रकारको धर्म हो भन्ने मलाई लाग्छ।
सञ्चार जगतप्रतिको विश्वास र निर्भरता चुलिँदै गर्दा सञ्चार माध्यमलाई विश्वसनीयता हासिल गर्न चुनौती पनि थपिँदै गएकोतर्फ उहाँले सचेत गराउनुभयो।